अब एमसीसी पास हुने भयो भने अब यत्र युवाहरू आएका छन्, म बुढी मात्रै यहाँ किन आउनु परेको थियो, हुँदैन, मलाई देशको लागि एमसीसी चाहिँदैन भन्न आएको हो।
त्यहीबाट प्रश्न के देखिन्छ भन्दा यो 8-10 वर्ष अगाडि एउटा प्रोसेसमा गयो, तर किन बाहिर ल्याइएन भन्नुको मतलब के हो भने नेपालको राष्ट्रको हितमा थियो, नेपाललाई दिने अनुदान थियो भने त्यो बाहिर आउनु पर्थ्यो नि त।
एउटा देशलाई एउटा धरापमा राखेर अफगानिस्तान इराक बनाएर उहाँहरू आफू आफू सत्तामा सधैँभरि बस्न चाहनुहुन्छ। त्यसका विरुद्धमा नेपाली जनताहरू उर्लेर बाटोमा आउँदैछ।
छन्, त्यसको रक्षा हामी गर्नेछौँ अवश्य नै, किनकि पछिका पुर्खा पछिका पिँढीहरूलाई त्यसको रिसर्च गरे हामी नेपाली आफै पत्ता लगाउँछौँ, हामीलाई अमेरिकाको सहायता चाहिँदैन।
हिजो इन्डियालाई महाकाली बेच्ने यही ओली प्रधानमन्त्री थियो, प्रतिपक्षीमा शेरबहादुर प्रधानमन्त्रीमा थियो, प्रतिपक्षमा यही अहिलेको ओली थियो। अहिले दुर्भाग्यले फेरि घटना के गर्यो भने यो प्रधानमन्त्री नै छ, ऊ प्रतिपक्षीमा छ। यी चाहिँ कस्ता हुन् भने देश बेच्नमा पहिला पनि नाम चलेको, अहिले पनि एमसीसी पास गर्नमा यी दुईटाकै हात हुन्छ मुख्य चाहिँ।
आमाको शुभ नाम के हो?
मेरो नाम माया खड्का हो, म कोटेश्वरबाट।
कहाँबाट आउनुभयो आमा? के को लागि आउनु भएको थाहा छ हजुरलाई? यहाँ के को विरोध भइरहेछ?
अहिले यो एमसीसी को विरोध भइरहेछ, एमसीसी को विरोध गर्नै पर्ने छ।
एमसीसी के हो भन्ने कुरा थाहा छ तपाईँलाई?
एमसीसी के हो भन्नु नि, अब मैले बुझे अनुसार म अशिक्षित छु, पढेको लेखेको छुइनँ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ अर्काको देशबाट अनुदान लिएर देश चलाउन सकिन्न पनि, हुँदैन पनि। देशको जनताको लागि हित छैन, देशको लागि पनि हित छैन।
तपाईँलाई सबैभन्दा चित्त नबुझेको कुरा के हो एमसीसीमा?
सबभन्दा चित्त नबुझेको एमसीसीमा भनेको मलाई चित्त नबुझेको भने यो मागेर खाने प्रवृत्ति रहनु हुँदैन, हाम्रो नेपालमा हुँदैन।
अनि अहिले त सत्तामा शेरबहादुर देउवा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त एमसीसी पास गर्ने भनेर लागि पर्नु भएको छ नि।
उहाँले एमसीसी पास गरेर जनताको चाहना अनुसार काम गर्नुपर्छ, नेता भएर जनताको चाहना अनुसार काम गर्नुपर्छ। यति देश र जनताको लागि हित हुँदैन भने प्रधानमन्त्रीले मात्रै पास गरेर हुँदैन।
तपाईँहरू एमसीसी पास यदि हुने भयो भने चाहिँ के गर्ने आमा?
अब एमसीसी पास हुने भयो भने अब यत्र युवाहरू आएका छन्, म बुढी मात्रै यहाँ किन आउनु परेको थियो, हुँदैन, मलाई देशको लागि एमसीसी चाहिँदैन भन्न आएको हो।
आमा धन्यवाद। अरू के भन्न मन छ नेताहरूलाई?
नेताहरूलाई के भन्नु, देश चलाउनु छ भने देश र जनताको लागि हित गर्ने काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, देशलाई र जनतालाई घात गर्ने काम नगर्नुहोस् भन्छु म।
धन्यवाद आमालाई।
ल यति नै हो।
देशको स्वाधीन युवा जो राष्ट्रका हक र हितका निमित्त सदैव लडिरहनेछ।
जस्तो एमसीसी को विषयमा लामो समयदेखि नै आलोचना भइरहेको छ, विरोध भइरहेको छ होइन, तपाईँलाई चित्त नबुझेका बुँदाहरू चाहिँ के के हुन् खासमा एमसीसी?
चित्त नबुझेका बुँदा यहाँ जो नेपाली जनताले बुझ्न नसकिने गरी यिनीहरूले जो कि डाक्टर पढिसकेका व्यक्तिहरू, जो विश्लेषज्ञ होइन, जसले त्यो मिनिङहरूलाई कन्भर्ट गर्छ, हेरिरहन्छ, खोतलेर हेर्छ, तिनीहरूले मात्र बुझ्न सक्ने बुँदाहरू यहाँ लेखिएका छन्। हामी 9, 10, 11मा पढ्नेले ती बुँदाहरू बुझ्न सक्दैनौँ। त्यहाँ घुमाउरो ढङ्गले त्यहाँ प्रस्तुत गरिएका त्यो लगभग 77 पृष्ठ लामो सम्झौतामा घुमाउरो पाराले लेखिएको कारणले गर्दा त्यस्ता घुमाउरो पाराले लेखिएका ती बुँदाहरू नेपाली जनताले बुझ्न नसक्ने हुनाले यिनीहरूले गुमराह गरेर यस्ता सम्झौतालाई पारित गर्न खोजिरहेका छन्। त्यस कारणले केही यहाँ डाक्टर बाबुरा, डाक्टर हाम्रो भीमरावलजी लगायत यहाँ ज्ञानेन्द्र साई, हेमराज थापा दाईहरूले, सम्पूर्ण देशभक्त युवा, देशभक्त राजनेताहरूले त्यसबारेमा विश्लेषण गरेर, त्यसबारेमा छानबिन गरेर नेपाली जनतालाई अस्ति नै पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रस्तुत गरिसक्नु भएको छ कि एमसिसी हामीलाई पारी स्वीकार्य छ कि छैन।
तर शेरबहादुर देउवा त निरन्तर लागिरहनु भएको छ।
यस्तो नि त पैसा खाइसकेका छन् यिनीहरूले, पैसा घर घरमा पुगिसकेका छन्, त्यस कारणले यिनीहरूले पैसा खाएको छ। जब 56 अर्बको लोभले नेपालको युरेनियम, नेपाली चेलीबेटीको रक्षा गर्न हामीले सक्छौँ। नेपालमा भएको जति पनि होइन युरेनियम जस्ता पदार्थहरू छन् त्यसको रक्षा हामी गर्नेछौँ अवश्य नै, किनकि पछिका पुर्खा पछिका पिँढीहरूलाई त्यसको रिसर्च गरे हामी नेपाली आफै पत्ता लगाउँछौँ, हामीलाई अमेरिकाको सहायता चाहिँदैन। र दोस्रो कुरो, जब 320 किलोमिटर विद्युत प्रसारण लाइन जोड्नको लागि 3 करोड नेपाली जनतालाई यो फाइदा हुने होइन, होइन? जब केही सिमाना मात्र, केही एरिया मात्र यसले जोड्नेछ। यहाँभन्दा अगाडि हामीले इन्डियासँग पनि यो सम्झौता गरेका छौँ 60 किलोमिटर, इन्डियासँग गर्दा 1 किलोमिटर सडक विस्तार र 1 किलोमिटर विद्युत प्रसारण लाइन गर्दा जब 5-6 करोड मात्र इन्भेस्ट भएको थियो, तर अहिले यो एमसिसी गर्दा 56 अर्ब यिनीहरूले छुट्याएका छन्। योमा यिनीहरूले किन छुट्याएका छन् भने यिनीहरूले चुनावमा आफ्ना नालायक जो देशको झन्डा र देशको स्वाधीनता बचाउनलाई लागेका छैनन् कि जो आफ्नो पार्टीको सत्ता बचाउनलाई लागेका छन् र उनीहरू जो युवाहरू व्यक्तिगत भत्ताका लागि लडेका छन् त्यो युवाहरूलाई हामी आजदेखि नै चेतावनी होसियारी दिन चाहन्छौँ कि अब म जस्ता युवाहरू जो स्वाधीनता देशको राष्ट्रियता बचाउन चाहनुहुन्छ एकजुट भएर नयाँ एमसिसी बनाऊ र रातो र चन्द्र सूर्यको रक्षा गरौँ।
आज तपाईँहरूले विरोध आन्दोलन एउटा एमसिसीको विषयलाई लिएर गर्दै हुनुहुन्छ होइन? खासमा लामो समयदेखि लगभग 10 वर्ष जति हुन थालिसक्यो एमसिसीको विषय उठान भएको देशमा होइन? आज आएर आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ
अब एमसिसी हिजो कर्मचारीहरूको लेभलमा हुँदा त्यो आन्तरिक रूपमा यसलाई चाहिँ एउटा रहस्य जस्तो बनाइएको थियो, भन्न खोज्या यसलाई लुकाइएको थियो। बिस्तारै यसले 2017मा आइसके पछाडि एउटा राजनीतिक सहमति त्यति बेलाको प्रचण्डको सरकारले यसलाई बाहिर ल्यायो, भन राजनीतिक स्तरमा सहमति गर्ने लेभलमा जुन आयो त्यो आइसकेपछि आम जनताको बिचमा यो बाहिर आएको छ र यसमा जुन बुँदाहरू समेटिएको छ त्यो बुँदाहरू अत्यन्त राष्ट्रघाती छन्।
तपाईँहरूलाई? कुन कुन बुँदा चाहिँ राष्ट्रघाती जस्तो लाग्यो चाहिँ विस्तृत रूपमा भन्नुपर्दाखेरि ठ्याक्कै?
बुँदा मैले तपाईँलाई अहिले त्यसको धारा भन्ने भन्दा पनि त्यो संसदबाट अनुमोदन गर्न पर्ने के त्यस्तो बाध्यता आइलाग्यो होइन? यस्ता सहयोग त नेपालले योभन्दा पहिला पनि लिइरहेको छ। त्यो त एउटा कुरा संसदबाट अनुमोदन गर्ने कुरा सबैभन्दा बढी राष्ट्रघाती छ भन्ने हामीलाई लाग्छ। यो नेपालको सार्वभौम सम्पन्न होइन संसद पनि भनिरहेछन्, त्यो सार्वभौम सम्पन्न ठाउँबाट उसले किन पारित गराउन चाहन्छ? यो एउटा रहस्यको विषय छ। अर्को विषय तपाईँले हेर्नुभयो भने यसको बौद्धिक सम्पत्ति भनेको छ। उसले जे कुराहरू नेपालमा आएर निर्माण गर्छ त्यसको बौद्धिक अधिकार, बौद्धिक सम्पत्तिको अधिकार अमेरिकालाई हुनेछ भन्ने छ कि त्यहाँबाट नेपालले केही पनि सिक्न पाउने त्यस्तो अवसर छैन। एउटा यो भयो। अर्को अमेरिकाले हामीलाई दिने पैसा हाम्रो स्वार्थमा हामीले कहाँ प्रयोग गर्छौँ त्यो नेपालीहरूको अधिकारको विषय बन्नु पर्थ्यो। उसले तोकेरै होइन सडक र तपाईँको चाहिँ विद्युतमा दिने, त्यो पनि इन्डियासँग जोड्ने भनेर जसरी इन्डियालाई समेत यो केसमा जोड्न खोजिरहेको छ, योबाट प्रश्न के देखिन्छ भने यो सैन्य रणनीतिसँग जोडिएको सम्झौता भन्ने लाग्छ। त्यसो हुँदाखेरि
तर हाम्रो देशका ठुला ठुला नेताहरू सैन्य रणनीतिसँग जोडिएको विषय होइन भनेर भनिराख्नु भएको छ त होइन? त्यस्तो केही पनि छैन भनेर।
नाना उहाँहरूले भन्नुहुन्छ भन्ने कुरा र त्यसको आन्तरिक पाटो हेर्ने हो भने फरक छ नि त होइन। अमेरिकन विदेश मन्त्रालयले नै विज्ञप्ति मार्फत के भन्यो भने इन्डो पेसिफिकको एउटा हिस्सा हो यो एमसिसी भनेको हो होइन। यद्यपि यो अगाडि स्थापना भएको भए पनि इन्डो पेसिफिक जो दक्षिण एसियामा कार्यान्वयन भइरहेछ त्यसको एउटा हिस्साको रूपमा यसले काम गर्छ भनेका छन् र उनीहरूले नै यो विषय खुदै दिने मान्छेले स्वीकारिरहेछ। अब अरूले होइन भन्ने कुरा त हामीले कसरी पताउने कुरा हुन्छ।
नेपालमा मात्र होइन, 46वटा देशमा पनि एमसिसीको यो प्रस्तावहरू गएको छ, भइरहेको पनि छ होइन? तर नेपालमा मात्र धेरै आलोचना हुनुपर्ने विषय चाहिँ के हो खासमा? किनभने आम नागरिकलाई गुमराह पनि गरियो यो विषयमा होइन? तपाईँहरूले आज आन्दोलन गर्दै हुनुहुन्छ, सायद तपाईँले भनेका शब्दले केही परिवर्तन ल्याउन सक्छ। अन्य देशहरूमा पनि छन् यो विषय त होइन?
अन्य देशहरूमा पनि थियो र कतिपय आफ्नो राष्ट्रको हित हुँदाखेरि त्यो पारित पनि भएको छ, तर आफ्नो राष्ट्रको भन्दा बाहिर हुने अवस्था हुँदाखेरि त्यो खारेज पनि भएको छ। तपाईँले पछिल्लो हेर्नुभयो भने मङ्गोलियामा यही ढङ्गले होइन, त्यहाँ चाहिँ मङ्गोलियामा पनि यो एमसिसी त्यहाँका जनतालाई दिने भनिएको थियो, तर त्यो सुरक्षा रणनीतिसँग जोडिने अवस्था देखिसकेपछि त्यहाँबाट खारेज भएको छ। श्रीलङ्कामा हेर्नुभयो भने त्यसले ल्यान्डमा काम गर्न खोजिरहेको थियो एमसिसीले, तर त्यहाँ पनि के हो भन्दा त्यहाँको राष्ट्रियता सार्वभौम सत्तासँग विरोधी हुने भइसके पछाडि त्यहाँको राष्ट्रपतिले त्यो एमसिसीलाई खारेज गरेर पठाएका छन् र कतिपय अफ्रिकी देशहरूमा पनि त्यो किसिमको विवाद देखिन्छ। हाम्रो कुरा के हो भने सहयोग हामीलाई चाहिन्छ, तर सहयोग लिने बहानामा हाम्रो राष्ट्रियतामाथि अथवा हामीलाई प्रयोग गरेर अरू कोही देशलाई होइन अमेरिकाले केही गर्न खोज्छ भने त्यहाँ हाम्रो सहमति हुन हुँदैन र यो विषयमा हामी क्लियर हुनुपर्छ भन्ने हो।
अलरेडी पैसा लिएर खर्च भइसकेको छ नि होइन, 5 अर्बभन्दा माथिको पैसा त खर्च भइसकेको छ, 55 अर्ब अमेरिकाले सहयोग गर्ने कुरा हो। यत्रो समयसम्म चाहिँ तपाईँहरू केही पनि नबोल्ने, अहिले आएर अन्तिम समयमा चाहिँ तपाईँहरूले आन्दोलन गर्नुपर्ने विषय चाहिँ किन रह्यो? यो पनि अर्को प्रश्न हो नि। यत्रो 8-10 वर्ष तपाईँहरू किन मौन हुनुहुन्थ्यो, तपाईँहरूको सरकार किन मौन थियो भन्ने कुरा पनि हो नि होइन र?
अब यो विषय भने के हो भन्दा जतिखेर यो विषय बाहिर आएको थिएन, कर्मचारी लेभलमा एउटा आन्तरिक हिसाबले थियो, त्यो नेपाली जनतालाई थाहा हुने कुरा पनि भएन। त्यहीबाट प्रश्न के देखिन्छ भन्दा यो 8-10 वर्ष अगाडि एउटा प्रोसेसमा गयो, तर किन बाहिर ल्याइएन भन्नुको मतलब के हो भने नेपालको राष्ट्रको हितमा थियो, नेपाललाई दिने अनुदान थियो भने त्यो बाहिर आउनु पर्थ्यो नि त। त्यो सबै कुराले पनि के देखाउँछ भन्दा त्यहाँभित्र एउटा गम्भीर प्रकारको राष्ट्रघात लुकेको छ। राजनीतिक दलले आफ्नो स्वार्थका लागि, आफ्नो चुनावको खर्च जुटाउनका लागि जुन राष्ट्रघात गर्न खोजिरहेका छन्, यो पछिल्लो 2017मा बाहिर आयो। बाहिर आए पछाडि तपाईँले हेर्नुहुन्छ भने हामी, हाम्रो पार्टी, विद्यार्थी सङ्गठन, नेपाली जनता, अभियन्ता सबैले सडकमा बोलेकै छन्। तर अहिले किन यो तीव्रतामा आयो भन्ने तपाईँले किन?
सत्ता पक्ष प्रतिपक्ष कोही पनि बोल्नु भएको छैन, मौन हुनुहुन्छ, उहाँहरू एमसिसी पास गर्न लागिरहनु भएको छ।
यो त उहाँहरूको त त्यसमा स्वार्थ छ नि, उहाँहरूको स्वार्थ छ।
के स्वार्थ हुनसक्छ उहाँहरूको?
उहाँहरूले डोनेसन पाउनु भएको छ, आफ्ना मान्छेलाई भरमट घुमाइराख्नु भएको छ, छोराछोरीलाई त्यही बहानामा अमेरिका लगेर पढाइराख्नु भएको छ अथवा अन्य देशहरूमा पढाउनको लागि छात्रवृत्ति पाइराख्नु भएको छ। उहाँहरू किन बोल्नुहुन्छ? राजनीति जनताको पक्षमा राजनीति गरेको भए पो बोल्ने हुन्छ त होइन। नेपालको प्राकृतिक स्रोत साधन होइन, नदी नाला, यहाँको चाहिँ अन्य स्रोतहरू, सुरक्षा, सबै विषयहरू जोडिएको हुनाले यो राष्ट्रघाती छ भन्ने छ र हामीले यसको विषयमा आफ्नो स्टार्टिङदेखि नै बोलिरहेछौँ। त्यसो हुँदाखेरि हामी सबैले बुझ्न के जरुरी छ भने एमसिसीलाई जसरी कङ्ग्रेसको नेतृत्वमा अहिले टेबल गर्न खोजिरहेको छ संसदमा, यसको विरोधमा हामीले यहाँ बोलिरहेका छौँ र देशैभरि बोल्नुपर्छ। हामीले यो तपाईँको मिडिया मार्फत, लोकप्रिय मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भन्दा देशको माया हुने, नेपाली जनताको माया हुने सबै राजनीतिक दल, पार्टी, जनता, विद्यार्थी, युवा सबैले प्रत्येक घरबाट एमसिसीको विरुद्धमा बोल्नुपर्छ। हामीलाई सहयोग चाहिन्छ, सहयोग चाहिन्छ भन्ने बहानामा हामीले आफ्नो स्वाधीनतालाई होइन धरौटीमा राखेर पैसा लिएर हामीलाई देश बनाउनु छैन। बरु हामी केही वर्ष कङ्गाल हौँला, तर हामीले आफ्नो मेहनतमा हाम्रो देश बनाउन सक्छौँ। त्यसो भएको हुनाले हामी त्यहाँ झुकेर जान जरुरी छैन भन्ने।
शुभ नाम दिदीको?
लक्ष्मी केसी,
कहाँबाट आउनुभयो दिदी?
वनस्थलीबाट।
एमसिसीको चर्को रूपमा आलोचना भइरहेछ देशभरि नै होइन। आज तपाईँहरूले यत्रो ठुलो आन्दोलन पनि गर्नुभएको छ। खासमा आन्दोलन गर्नै पर्ने कारण चाहिँ के थियो एमसिसीमा? यो पनि प्रश्न पार्न जरुरी छ नि त होइन? के विषयलाई लिएर चाहिँ खासमा?
देशको कानुनभन्दा पनि माथि रहेर जुन एमसिसीको कानुन हामी नेपालीहरूले मान्नुपर्ने, त्यसकारण पनि हामीलाई जुन सहयोग आएको हो, हामीले हाम्रो कानुनलाई तल राखेर हामीले त्यो सहयोग चाहिँदैन, हामीलाई त्यो सहयोग चाहिँदैन भने हामीले धेरैचोटिसम्म आन्दोलनहरू गरिरहेका छौँ। स्वयं अमेरिकाले र स्वयं ठुल्ठुला पार्टीहरूले यहाँ किन यो सहयोग जबरजस्ती लिन खोज्नु भएको छ, हामीलाई त्यो विषयमा अब जानकारी अब छ नै। उहाँहरू एउटा विदेशको दलाल हुनुहुन्छ, उहाँहरूलाई एउटा चुनावमा पैसा चाहिन्छ, सत्ता चाहिन्छ र देश चाहिएको छैन उहाँहरूलाई। त्यसकारण हामी देशभक्त पार्टीहरू, जनताहरू, महिलाहरू, स्वयं आम मानिसहरूमा हामीले यो प्रचार गर्न चाहन्छौँ कि देश रहेन पार्टी रहने हो, हामी रहने हो, आम जनता रहने हो, अनि बल्ल हामी देशमा रहन सक्छौँ। यदि भोलि हाम्रो देश इराक, अफगानिस्तान जस्तो भयो भने हामी यो देशमा हामी नेपाली भएको अर्थै रहेन। त्यसकारण हामी दिनौँ आन्दोलनमा छौँ, दिनौँ हामी यो चर्को विरोध गरिरहेका छौँ।
जस्तो भनौँ न, प्रधानमन्त्री यति बेला शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ चाहिँ निरन्तर एमसिसी पास गर्नका निमित्त लागि पर्नु भएको छ र उहाँले एउटा कार्यक्रममा पनि भन्नुभएको छ, म पनि प्रधानमन्त्री हो देशको, म पनि देशको नागरिक हो, देशलाई बेहित हुने काम म केही पनि गर्दैन भनेर। भनेपछि उहाँले यत्रो जबरजस्ती गरिरहेको बेला एमसिसीको विषयलाई लिएर तपाईँहरूले आलोचना गरिरहनु भएको छ, किन त्यस्तो गर्नुभयो उहाँहरूले?
उहाँहरू त अहिले मात्रै होइन, पहिल्यैदेखि उहाँहरूले अमेरिकाको, भारतको जुन उहाँहरूलाई एउटा प्रभाव छ, दबाब छ, उहाँहरू निरन्तर रूपमा सरकारमा बस्नको लागि, निरन्तर रूपमा सरकारबाट एउटा के अरे विदेशबाट उहाँहरूले सहयोग लिनका लागि, सरकारमा बस्नको लागि र उहाँहरू आफ्नो व्यक्तिगत पैसा पुँजी सङ्कलन गर्नको लागि एउटा देशलाई एउटा धरापमा राखेर अफगानिस्तान इराक बनाएर उहाँहरू आफू आफू सत्तामा सधैँभरि बस्न चाहनुहुन्छ। त्यसका विरुद्धमा नेपाली जनताहरू उर्लेर बाटोमा आउँदैछ। यो एमसिसी कदापि पास हुन सक्दैन, किनभने जनताहरू अहिले पहिलाको जस्तो जनता छैन। हामीले सकभर यो संसदमै टेबल गर्न दिने छैनौँ। यदि संसदमा गइहाल्यो भने नि देशमा ठुलो रक्तपात हुनेछ। एमसिसीलाई हामीले फर्काएरै छाड्छौँ।
जस्तो भनौँ न, तपाईँहरूलाई चित्त नबुझेको बुँदाहरू चाहिँ 1 2 3 मा भन्नुपर्दा के के कुरा चाहिँ चित्त बुझेको छैन एमसिसीको?
एमसिसीको एक त नेपालको कानुनभन्दा माथि रहने एमसिसीका कर्मचारीहरूलाई तिमीहरूको तलब कति हो भनेर नि सोध्न नपाइने। यदि एमसिसी यहाँ आयो भने उसले गरेका काम कारवाहीहरूमा जस्तै यहाँका चेलीबेटीहरू बलात्कृत भयो भने यहाँको कानुनले नछुने, यहाँको बौद्धिक सम्पत्तिमा एमसिसीकै अधिकार हुने र धेरै जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई हटाउन कतिपय पार्टीहरूले भनेका छन्। तर हाम्रो पार्टी, हाम्रो राष्ट्रिय जनमोर्चा पार्टीले चाहिँ यो एमसिसी नै खारेज गर्नुपर्छ, सम्झौता गरेर सहयोग चाहिन्न। यदि सहयोग हो भने निशर्त रूपमा दिन पर्यो। अहिलेसम्मका सहयोगहरू थुप्रै दात्री राष्ट्रहरूले दिएको छ हाम्रो नेपाललाई, होइन? यदि सम्झौता निशर्त हो भने ल्याउने हो, शर्तसहितको सहयोग हामीलाई चाहिँदैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीलाई हार्दिक अनुरोध गर्दछु।
शुभ नाम? जस्तो एमसिसीको चौतर्फी आलोचना भइरहेको छ यति बेला, जता कतै विरोध भइरहेको छ, तपाईँलाई एमसिसीमा चित्त नबुझेका बुँदाहरू चाहिँ के के हो खासमा?
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर भन्ने नारा
किन चित्त बुझेन एमसिसी?
एमसिसीमा चित्त नबुझ्ने चाहिँ के कुरो आइरहेको छ भन्दाखेरि म अरब मुक्ति मोर्चा नेपालको केन्द्रीय सचिवालय सदस्य छु, विप्लव निकट।
सहित हामी यहाँ आन्दोलनमा आएका छौँ। यो कार्यक्रमको आयोजना गर्ने छ पार्टीका आदरणीय र श्रद्धा नेतागणहरू र यस कार्यक्रममा उपस्थित श्रद्धा यस देशका क्रान्तिकारी पहरेदार योद्धा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, नेकपा माओवादी केन्द्र समाजवादीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन छ।
यसमा चाहिँ के छ भन्दाखेरि अब यो एमसिसी चाहिँ जनघातक, देशघातक एमसिसी
सर्वप्रथम म अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित हुनुहुने राष्ट्रका पहरेदार क्रान्तिकारी सहयोद्धा साथीहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु।
भन्ने कुरो आइरहेको छ। यसले चाहिँ नि हाम्रो चाहिँ नि मोर्चाले निष्कर्ष गरेको छ, यो हाम्रो देशको लागि घातक हो, हाम्रो जनताको लागि, नेपाली जनताका लागि घातक हो भन्ने कुरा चाहिँ नि स्पष्ट रूपमा चाहिँ यो चाहिँ निर्णय भएको छ।
यो कार्यक्रम छ दल र दुई मोर्चाको मात्र होइन, यो कार्यक्रम 3 करोड नेपालीको साझा कार्यक्रम हो। आज हामीले साझा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसो हुनाले यो कार्यक्रमको आयोजक नेपाली जनता हुन्।
हजुर, जस्तो भनौँ न, देशमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, गठबन्धनको सरकार छ, तर शेरबहादुर देउवा चाहिँ एमसिसी पास गर्न लागिरहनु भएको छ देशमा।
यहाँहरूले यो कुरा बुझ्नुपर्छ र सदन नै न्यायको आवाज बुलन्द गर्ने ठाउँ हो, राष्ट्रघाती सम्झौताहरू खारेजको लागि खबरदारी गर्ने ठाउँ हो।
अब के छ भने उहाँले पास गर्न चाहनुको कारण चाहिँ के हो त?
यति मात्र होइन, तपाईँहरू भनेको न्यायाधीश पनि हो
उहाँको व्यक्तिगत स्वार्थ के हो त भन्ने कुरा लाग्छ?
मेरो विचारमा मैले बुझेको चाहिँ उहाँहरूले एमसिसी पास गरेपछि अमेरिकने
र यो तपाईँहरूकै त्याग तपस्या र बलिदानकै कारणले गर्दा नेपालमा थुप्रै प्रकारका परिवर्तनहरू भएका छन्। आज विडम्बनाको कुरा भन्नुपर्छ, दलाल शासकहरू कान सुनेर राम्रोसँग तिमीहरूले कान सुन।
सेनाहरू आएर देशमा श्रीलङ्कामा जस्तो शासन गर्ने अनि उहाँहरू चाहिँ सधैँभरि प्रधानमन्त्री हुन पाउने, अरू जनतालाई बोल्नु नदिने, जनताहरू बोल्नु नपाउने त्यो किसिमको चाहिँ नि शासन लाद्नको लागि उहाँले एमसिसी पास गरेर एउटा देशको लागि चाहिँ नि लगानी गर्ने, देशको लागि सहयोग गर्ने किताबमा चाहिँ नि जनतालाई चाहिँ नि त्यो एउटा एक खालको चाहिँ नि
तिमी शासकहरूलाई म भन्न चाहन्छु, 10 वर्षको जनयुद्धमा बन्दुक बोकेर नेपालमा गणतन्त्र ल्याउने आज कसको अगाडि इतिहास छ, आज सबैले बुझेकै कुरा हो। जति बेला तिमीहरूले भन्ने गर्थ्यौ मूर्ख दलालहरू, यो देशमा गणतन्त्र सम्भव छैन, यो देशमा जनयुद्ध सम्भव छैन, यो देशमा सङ्घीयता सम्भव छैन, यो देशमा समानुपातिक समावेश सम्भव छैन।
लोपन देखाएर उहाँहरू चाहिँ नि आफ्नो
तिमी दलालहरू आज हेर्दैछौ, तिम्रो अगाडि यो देश कहाँ पुग्यो?
गतिलाई चाहिँ नि स्थापित गर्ने किसिमका चाहिँ नि बुझेको छु हामी।
माओवादी जनयुद्धका 1500 शहीदहरू, घाइते अपाङ्गहरू, तपाईँ योद्धा लडाकु साथीहरू र आम नेपाली जनताहरू।
धन्यवाद। बुवाको शुभ नाम?
मेरो सीताराम तामाङ हो।
हजुर, कहाँबाट आउनुभयो?
म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी।
एमसिसी लामो समयदेखि नै विवादमा छ होइन? केही समय अगाडि नै प्रचण्डजीले मैले पत्र पठाएको होइन भनेर भन्नुभयो, आजभोलि पत्र सार्वजनिक भएको छ। एमसिसी चाहिँ चाहिँदैन भनेर तपाईँहरू विरोध गरिरहनु भएको छ, तर देशको ठुला ठुला राजनीतिक दलका नेताहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ, अहिलेसम्म कुनै पनि विरोध गरेको देखिँदैन, के भन्नुहुन्छ?
मैथिलीमा एउटा भनाइ छ, चोर चोर मस्यौद भाइ भन्छ क्या। चोर चोर चाहिँ सानीमा ठुलेमाको छोरो हुन्छ अरे। लेख्ने बेलामा देउबा र प्रचण्डले एउटै भाषामा एउटै चिठी लेख्यो, अनि मैले चाहिँ गरिनँ भनेर त्यो ढाँट्यो। आखिर ढाँटेको कुरो त काटै मिल्दैन नि, मिल्छ त? यी सबैले बाबुरामसम्मका पूर्व प्रधानमन्त्री हुनेहरू सबैले बाँडीचुडी खाइसकेका छन्। अहिले जनतालाई लाटो बनाउन खोजेको हो। अब यिनले चाहिँ ढिलो छिटो त्यो सम्झौता पारित नगरी हुँदैन, किनभने खाइसकेको छ र यिनीहरूले बाचामा हारिसकेको छ। र अहिले चाहिँ अमेरिकाको अध्यक्ष उपाध्यक्षहरू सबै आएर जुन पेलिरहेको छ, यसबाट तपाईँ बुझ्नुहोस् यिनीहरूले चाहिँ यो एमसिसी सम्झौता पास गर्नेमा यिनीहरू कसिएर लागेका छन्, पास पनि गर्छन्। तर क्वेसन के उठ्छ भने नेपाली जनता यिनका हली होइनन्। जसरी हामी आज सडकमा छौँ, यो मुद्दा आजै सकिँदैन, यो लामो समयसम्म जान्छ। र यहाँ भएको के छ भने हिजो इन्डियालाई महाकाली बेच्ने यही ओली प्रधानमन्त्री थियो, प्रतिपक्षीमा शेरबहादुर प्रधानमन्त्रीमा थियो, प्रतिपक्षमा यही अहिलेको ओली थियो। अहिले दुर्भाग्यले फेरि घटना के गर्यो भने यो प्रधानमन्त्री नै छ, ऊ प्रतिपक्षीमा छ। यी चाहिँ कस्ता हुन् भने देश बेच्नमा पहिला पनि नाम चलेको, अहिले पनि एमसिसी पास गर्नमा यी दुईटाकै हात हुन्छ।
लामो समयदेखि एमसिसीको विरोध भइरहेको छ, आज तपाईँहरूले पनि विरोध गर्दै हुनुहुन्छ होइन? खासमा तपाईँहरूलाई के कुरामा चाहिँ चित्त बुझेन, कुन कुन बुँदामा चाहिँ चित्त बुझेन एमसिसीको?
यस्तो छ, एमसिसीका धेरै बुँदाहरू छन् जुन चाहिँ नेपालको राष्ट्रियतामाथि हमला गर्ने खालका बुँदाहरू धेरै छन् त्यसमा हैन। त्यसमा तपाईको नेपालको कानुन तल हुने र एमसिसीको कानुन माथि हुने लगायतका, त्यस पछाडि त्यसमा बौद्धिक हाम्रो अस्तित्व नहुने, नेपालले त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा केही पनि गर्न नपाउने लगायतका, जस्तै तपाईको यदि अमेरिकाले एमसिसीलाई खारेज गर्न चाह्यो भने उसले आफ्नो अनुकूलतामा खारेज गर्न सक्छ, तर नेपालले खारेज गर्न चाह्यो भने सक्दैन। यद्यपि नेपालको पनि त्यसमा तपाईँको 13 अरब पैसा नेपालको लगानी पनि छ, तर त्यसको सम्पूर्ण हक अधिकार भनेको तपाईँको एमसिसीमा हुन्छ। यी लगायतका विभिन्न किसिमकाहरू लिखित रूपमा बुँदा त छन् र अलिखित रूपमा पनि धेरै किसिमको भोलि पर्सि एमसिसीसँगै अमेरिकी सेनाहरू नेपाली धरतीमा बुट बजाउने सङ्केत यसमा छ। त्यसकारण हामी लामो समयदेखि आन्दोलनरत छौँ भन्ने कुराहरू म राख्न चाहन्छु।
जस्तो भनौँ न 46वटा देशमा एमसिसी आइसकेको छ होइन, नेपालमा मात्र पहिलो प्रयोजना होइन यो विदेशी सहयोगको होइन, तर एमसिसीकै लागि यत्रो विरोध गर्नुपर्ने, यत्रो धेरै लामो समयदेखि गिजल्नुपर्ने, सत्ता पक्षले पनि प्रतिपक्षले पनि अहिलेसम्म कुनै पनि कुरा नबोलेको अवस्था छ होइन। यति बेला तपाईँ आम नागरिकहरूले यसरी एमसिसीको विरोध गरिराख्दाखेरि एमसिसी पास हुनबाट रोक्न सकिन्छ त?
यस्तो छ, तपाईँले भन्नुभयो 46 देशमा, विश्वका 46वटा देशमा एमसिसी छ भन्नुभयो। तपाईँहरूले पनि हेर्नुभएको छ, अध्ययन पनि गर्नुभएको छ कि ती 46 देशहरूमा एमसिसीले के हालत बनाएको छ र कति देशहरूबाट एमसिसी फिर्ता भएको छ भन्ने कुराहरू तपाईँहरूले बकाइदा हेर्नुभएको छ, बुझ्नुभएको छ र हामीले पनि हेरेका छौँ, बुझेका छौँ। सिरिया लगायतका देशहरूमा तपाईँको श्रीलङ्का के अरे श्रीलङ्कादेखि तपाईँको एमसिसी कसरी गयो होइन, त्यो भएर एमसिसी आयो र धेरै देशहरूबाट फिर्ता भइरहेको छ। त्यो एमसिसी घातक छ, एमसिसी राष्ट्रका लागि घातक छ। त्यसकारण हामी चाहिँ एमसिसी खारेज नभएसम्म हामी आन्दोलनमा हुनेछौँ।
धन्यवाद।
हस्।